आफै सहकारी ठगी गर्ने, अरूलाई मुख साट्ने।
सरकारमै छ संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस। सरकारमा हुँदा पनि र नहुँदा पनि कांग्रेसका नेताहरू विभिन्न बहानामा जिल्ला दौडामा निस्किहाल्छन्। अहिले कांग्रेसले सङ्गठन निर्माणका लागि 100 दिने अभियान सञ्चालन गरिरहेको छ। केन्द्रीय नेताहरूलाई नै जिल्ला जिल्लामा परिचालन गरिएको छ। सभापति शेरबहादुर देउवा र अन्य पदाधिकारीहरूले विभिन्न जिल्लाको भ्रमण गरेका छन्। सङ्गठन सुदृढीकरण अभियान भनिए पनि कांग्रेसका नेताहरूलाई अहिले सहकारी ठगीमा राजसपा सभापति रवि लामिछानेको संलग्नता थियो भनेर आफ्ना कार्यकर्तालाई बुझाउनु नै मुख्य उद्देश्य देखिएको छ। असोजको पहिलो साता नै महामन्त्री गगन थापाले केन्द्रीय प्रतिनिधिहरूको ओरिएन्टेसनमै संसदीय समितिको प्रतिवेदनसहित जिल्लामा जान र यो यो भन्नु भनेर निर्देशन दिएका थिए। त्यसैले होला जुनसुकै कार्यक्रम भए पनि कांग्रेसका नेताहरूले रविको आलोचना गर्न छुटाउँदैनन् र आफूहरूले सदनमा उठाएको एजेन्डा ठिक थियो भन्न बिर्सिँदैनन्। अनि अहिलेको सरकारमा सबैभन्दा धेरै मन्त्री कांग्रेसकै छन्। ती मन्त्रीहरूको पर्फर्मेन्स कस्तो छ सामान्य नागरिकले मात्रै होइन, पार्टीकै नेताहरूले पनि चित्त बुझाएका छैनन्।